दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले वडा क्षेत्रभित्र रहेका मन्दिरहरूको इतिहासदेखि विस्तृत विवरण समेटेर क्युआर कोड राख्ने काम गरेको छ। यो प्रसङ्ग अबको पालोमा। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्रभित्र पर्ने मन्दिरहरूमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले क्युआर कोड राख्ने कामको सुरुवात गरेको छ। वडा कार्यालयले जय बागेश्वरी मन्दिरबाट क्युआर कोड राख्न सुरु गरेको हो। वडा नम्बर 8 भित्र धेरै ऐतिहासिक मठ मन्दिर पाठी पौवा भएको भए पनि त्यसको इतिहास खोजी गर्न निकै कठिन छ। आन्तरिक तथा बाह्य पर्यटक लगायत सबैलाई मठ मन्दिरको इतिहास सहजै उपलब्ध होस् भन्ने उद्देश्य अनुरूप जय बागेश्वरी मन्दिरबाट मन्दिरको विस्तृत विवरण सहितको क्युआर कोड राखिएको र त्यसलाई क्रमशः अन्य मन्दिरहरूमा पनि राखिने काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले जानकारी दिनुभयो।
मठ मन्दिरहरू त छ, यसको विषयमा अभिलेखहरू कम छ। यो अभिलेखहरू कम भएको कारणले गर्दाखेरि अबको पुस्ताले पढ्न चाहँदाखेरि पढ्ने कुरा, बुझ्न चाहँदाखेरि बुझ्ने कुरा नभएको कारणले हामीले यो खोजेर सबैले सजिलै पढ्न सकोस्, सजिलै यो मन्दिरको विषयमा, यो मूर्तिको विषयमा, यो पाटीपौवाहरूको विषयमा बुझ्न सकोस् भनेर चाहिँ हामीले यो पहल गरेका हौँ। यो पहलमा अब यो टिमले मिलेर काम गर्न सफल भएकोमा एकदम खुसी छु। आगामी दिनमा अरू मठ मन्दिरहरूमा पनि क्रमशः यसलाई विस्तार गर्दै लाने नै छौँ।
बुधबार वडाले जय बागेश्वरी मन्दिर, गणेश मन्दिर, ताम्रेश्वर मन्दिरमा मन्दिरहरूको विस्तृत विवरण समेटिएको क्युआर कोड राखेको हो।